हुन्छ, फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आज फेरि हामी यसरी परमेश्वरको उपस्थितिमा हामी आउन पाएका छौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। गर्मी छ, यहाँहरू मिलेर बसिदिनु होला, किनभने अहिले अनि गर्मीको समयमा अनि प्राधिकरणले जति नै अनि विद्युतलाई चाहिँ खपत
गरे पनि अनि नपुग्ने हुन्छ, किनभने अनि मानिसहरूले अनि धेरै मात्रामा स्रोत साधनहरू चाहिँ चलाउने प्रयोग गर्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि चाहिँ अनि लाइन
अहिले चाहिँ जति नै बढी अनि प्राधिकरणले व्यवस्थापन गरे पनि मानिसहरूले चाहिँ धेरै खपत गरेको कारणले, धेरै प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अनि समस्या पुर्याउन चाहिँ नसकिरहेको हामी महसुस गर्न सक्छौँ हामी सबैजनाले। अनि हुन्छ, हामी आज परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। अनि एक दिन है, सुन्दै हुनुहुन्छ? शीतल खोज्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्छ? शीतल पनि खोज्नुपर्छ र सुन्दै पनि गर्नुहोला। अनि एक दिन चाहिँ यसरी गर्मीको समयमा चाहिँ एकजना अनि रानीले चाहिँ आफूले पालेको आफ्नो जुन बाँदरलाई चाहिँ अनि म चाहिँ सुत्छु अथवा मलाई चाहिँ म सुत्ने बेलामा केही झिँगाले अथवा केही कुनै पनि कुराले चाहिँ मलाई सुत्ने बेलामा बाधा पुर्यायो भने अथवा डिस्टर्ब गर्यो भने त्यसलाई चाहिँ डिस्टर्ब हुन नदेऊ भनेर चाहिँ जुन हेरचाह गर्नका लागि राख्नुभएछ होइन। अनि रानी अथवा मालिकले चाहिँ सुत्नु भएछ। अनि एउटा झिँगा चाहिँ आएर घरिघरि कहिले कता बस्दिने कहिले कता बस्दिने, अनि बाँदरले धपाउँदा धपाउँदा चाहिँ अनि धेरै पटक यो प्रक्रिया अनि जारी रह्यो। अनि एक केही समयपछि फेरि पनि झिँगा अनि त्यो अनि रानीको नाकमा आएर बसेछ। अनि त्यस पछाडि बाँदरलाई एकदम रिस उठेछ। अनि जति भए पनि फेरि आउँछ फेरि आउँछ भन्ने। अनि त्यसपछि बाँदरलाई चाहिँ एकदम रिस उठेपछि चाहिँ बाँदरले चाहिँ नजिकै भएको एउटा कुनै अनि हतियार लिएर चाहिँ त्यो झिँगालाई चाहिँ अब म मार्छु यसलाई, मलाई धेरै पटक धपाउन पर्यो, मलाई चाहिँ एकदम रिस उठायो भनेर चाहिँ झिँगालाई चाहिँ अनि बाँदरले चाहिँ मार्ने भनेर चाहिँ त्यो छेउमा रहेको अथवा हतियारले चाहिँ हानेछ। हान्दाखेरि झिँगा चाहिँ उडेर गयो, तर त्यो साउनीको अथवा रानीको अनि नाक चाहिँ काटिएछ है। यहाँबाट हामी के बुझ्न सकिन्छौँ भन्दाखेरि अनि हामीलाई रिस उठ्छ, अनि मानिस अथवा कुनै पनि प्राणीलाई रिस उठ्छ, अनि जस कारणले गर्दा रिसले चाहिँ अनि अरूलाई भन्दा पनि आफैलाई चाहिँ हानि नोक्सानी गर्दछ है। त्यस कारणले आज मैले यहाँहरूको बिचमा बाँड्न लागेको अनि विषय पनि यही छ, रिसको व्यवस्थापन। रिसलाई चाहिँ हामीले कसरी अनि सम्हाल्ने है। यसरी एउटा बाँदरलाई त रिस उठ्छ र उसले रिसको आवेगमा के अनि आफ्नो रिसलाई चाहिँ प्रकट गर्दछ भने अब हामी मानिसहरू हौँ, अब हामी मानिसलाई पनि स्वभावैले हामीलाई रिस उठ्छ है, रिस उठ्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो रिसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, रिसलाई चाहिँ हामीले कसरी सम्हाल्ने भन्ने विषयमा यहाँहरूको बिचमा आजको वचन मैले यहाँहरूको बिचमा चर्चा गर्न खोजिरहेको छु। आज हामी मत्तीको पुस्तक अनि मत्ती सुसमाचार पुस्तक हामी 5 अध्यायको अनि 21 देखि 26 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। मानिसका धेरै भावनाहरू हुन्छन्। मानिसहरू कहिले रुन्छन्, कहिले हाँस्छन्, कहिले सुख मनाउँछन्, कहिले दुःख मनाउँदछन्, अनि त्यसै कहिले रमाउँछन् र कहिले खुसी गर्दछन्, कहिले ईर्ष्या गर्छन्, कहिले डाह गर्छन्, कहिले रिस उठ्छ। अनि मानिसहरू कहिले चाहिँ आशावादी हुन्छन्, कहिले निराशा हुन्छन्। यी मानिसका विभिन्न अनि भावनाहरू हुन् है। मानिसका यी विभिन्न भावनाहरू हुन्। यी भावनाहरूमध्ये पनि हामीलाई लाग्दछ कि अनि यी भावनाहरू कति नियन्त्रण गर्न हामीलाई कति गाह्रो छ है। यस्ता भावना छन् जसलाई चाहिँ हामीले नियन्त्रण गर्न गाह्रो हुन्छ, हामीलाई चाहिँ लुकाउन गाह्रो हुन्छ।
यहाँहरूलाई के जस्तो लाग्छ? हामीलाई चाहिँ अनि लुकाउन गाह्रो हुने अनि नियन्त्रण गर्न गाह्रो हुने चाहिँ
पक्कै पनि मलाई लाग्दछ रिस।
रिस चाहिँ हामीलाई लुकाउन सकिँदैन
अथवा नियन्त्रण गर्न सकिरहेको हुँदैन है।
त्यस कारणले गर्दाखेरि आज हामीले कसरी आफ्नो
रिसलाई चाहिँ नियन्त्रण गर्ने है।
त्यस कारणले गर्दा आज हामी आफ्नो रिसलाई नियन्त्रण गर्नका लागि
चाहिँ कसरी चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ भन्ने विषयमा आज हामी परमेश्वरको वचनद्वारा हामी हेर्न गइरहेका छौँ। अनि यसै गरी हामी रिसको व्यवस्थापनको लागि आज हामीमा के चाहिन्छ? स्वभावले हामीलाई रिस उठ्छ, हाम्रो भावना
अन्तर्गत पर्ने भएको हुनाले हामीलाई रिस उठ्छ है। त्यस कारणले
गर्दा यो नियन्त्रण गर्न चाहिँ एकदम गाह्रो अनि चुनौतीपूर्ण भावना
अति चुनौतीपूर्ण अनि भावना भएको हुनाले
हामीलाई चाहिँ यसलाई चाहिँ अब कसरी चाहिँ हामी नियन्त्रण गर्न सकिन्छौँ, कसरी चाहिँ हामीले अनि यसलाई चाहिँ हाम्रो रिस सक्छौँ भन्ने कुरामा चाहिँ आज हामी परमेश्वरको वचनबाट
कसरी हामीले सम्हाल्न हामी हेर्नेछौँ। हामीले सही प्रकारले यसलाई नियन्त्रण गर्न सकेनौँ भनेदेखि हामीलाई ठुलो विध्वंस ल्याउँदछ अथवा हामीलाई ठुलो रूपमा चाहिँ हामीलाई विध्वंस अथवा यसले चाहिँ
ठुलो असर गर्दछ। रिस एकदम
खतरा छ है। हाम्रो रिस चाहिँ एउटा खतरा छ जसले गर्दा हामीले सम्हाल्न सकेनौँ भने चाहिँ
हामीलाई यसले चाहिँ ठुलो असर पुर्याउँदछ, यसले चाहिँ ठुलो विनाश चाहिँ पुर्याउँदछ।
है। अनि त्यसै गरी
त्यसैले डाँडाको उपदेशमा येशू ख्रीष्टले पनि यही महत्त्वपूर्ण अनि भावनाको बारेमा चाहिँ समावेश गरिएको हामी पाउँदछौँ। यसै विषयमा आज म यहाँहरूको बिचमा चर्चा गर्न गइरहेको छु। हुन्छ, मत्ती 5 अध्यायको 21 देखि 26 पदसम्म यहाँहरूले पाइसक्नुभयो होला। म यहाँहरूको बिचमा सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, क्रोध र हत्या। तिमीहरूले सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र
जाऊ, पहिले
आफ्नो भाइसँग मिलाप गर र त्यसपछि
आएर आफ्नो भेटी चढाऊ। तिम्रो
वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर आजको वचन खण्डमा हामी दुई कुराहरू हामी प्राप्त गर्न सक्छौँ। रीसको खतरा के हो, रीसको खतरा के हो, अनि अर्को कुरा चाहिँ हामी रिसलाई किन सामना गर्नुपर्छ, रिसलाई चाहिँ किन सामना गर्नुपर्छ भन्ने विषयमा हामी दुई कुराहरूलाई हामी आजको वचन खण्डमा हेर्न गइरहेका छौँ। अनि रीसको खतरा के हो त? वास्तवमै रिस खतरा छ। हामी कतिजनाको अहिले रिस सोध्नुभयो भने मेरो रिस चाहिँ यस्तो छ, अथवा म चाहिँ रिस उठ्यो भने यो गर्छु त्यो गर्छु, म चाहिँ यसरी आफ्नो रिसलाई चाहिँ अनि नियन्त्रणमा ल्याउँछु, आफ्नो रिसलाई चाहिँ म यसरी भुलाउँछु, अथवा मलाई रिस अनि उठ्दै उठ्दैन, अनि हतपत उठ्दै उठ्दैन, उठेपछि मेरो रिसलाई कन्ट्रोल गर्नै सक्दैन, मलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हाम्रो आफ्नै बानी होला। आफ्नो कसरी चाहिँ हामीले आफ्नो रिसलाई चाहिँ हामीले आफैले चाहिँ नियन्त्रण गर्ने आफ्नो स्वभावहरू हुनसक्छ है। तर यहाँनिर आज वचनले चाहिँ के भन्दछ भन्दाखेरि, अनि रिसमा बोलिने सानो वचनले अथवा सानो शब्दले पनि मानिसलाई चाहिँ ठुलो पीडा दिँदछ अथवा मानिसलाई चाहिँ ठुलो असर चाहिँ दिँदछ। अनि रिस चाहिँ वास्तवमा खतरनाक चिज हो है। रिस चाहिँ एउटा वास्तवमा चाहिँ खतरनाक छ। अनि यसैले रिसमा बोलिने बोलीमा चाहिँ हामी होसियारी हुनुपर्छ। हामी जिस्किँदाखेरि होस् या नर्मल साधारणतया हामी बोलिने भाषामा अनि जिस्काउँदा होस् अथवा मानिसलाई अनि यो भाषाहरूमा हामी विचार गर्नु नै पर्छ, होसियारी हुनुपर्छ। अनि वास्तवमा रिस उठ्ने बेलामा पनि, रिसाएको बेलामा पनि हामी हाम्रो बोलीलाई चाहिँ हामीले होसियारीपूर्वक चलाउनुपर्छ, हामीले प्रयोग गर्नु।
त्यस कारणले गर्दाखेरि हाम्रो बोली चाहिँ हाम्रो बोलीमा अथवा
रिसमा हाम्रो बोली चाहिँ अनि होसियारी हुनुपर्छ। अनि यो संसारमा धेरै क्रोधको कारणले गर्दाखेरि हत्याहरू भइरहेको हामी पाउँदछौँ। आज हामी अनि समाचारहरू सुन्नुभयो भने, हेर्नुभयो भने अथवा सामाजिक सञ्जालहरू हामी हेर्नुभयो भनेदेखि अनि विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ हत्याहरू भइरहेको छ। मानिसहरूले बिना अनि रिस नउठिकन हत्या गरिँदैन अथवा कसैमाथि पनि आफ्नो क्रोध रिस चाहिँ त्यहाँनिर प्रकट गरिँदैन, देखाउँदैन। रिस उठेर नै त्यहाँनिर चाहिँ नराम्रो किसिमको घटनाहरू घट्न गएको हामी देख्दछौँ है। यसरी चाहिँ अनि पुरानो समयमा हामी हेर्ने हो भनेदेखि अनि प्राचीन कालमा त पुरानो इतिहासमा हामी हेर्ने हो भन्दाखेरि यहाँनिर चाहिँ अनि हत्याको परिणाम स्वरूप चाहिँ यहाँनिर दण्ड दिइन्थ्यो। सो प्रचलन अहिलेसम्म पनि अनि संसारभरि नै हामी विद्यमान छ, संसारभरि नै विद्यमान गरेको हामी पाउँदछौँ। हिजो आज अनि बदलाको भाव लिने अनि मिसाएको रिस वा क्रोधले गर्दा नै आज मानिसहरूले मानिसको हत्या गर्नु परेको छ। है, मानिसहरू बदला लिने अनि जुन भाव अथवा स्वभाव चाहिँ मानिसहरूमा जुन प्रकारको अनि भाव स्वभावको कारणले गर्दा मानिसले मानिसलाई चाहिँ हत्या गर्ने अनि आफ्नो रिस चाहिँ व्यक्त गरिरहेको हामी पाउँदछौँ। यो वास्तवमा नै गलत कुराहरू हो। यसरी चाहिँ किन यो मानिसले मानिसलाई किन हत्या गर्छन्, किन झैझगडा हुन्छन्, किन मेलमिलाप हुँदैन, किन मानिसमा चाहिँ फुट आउँछ भन्दाखेरि रिस, आफ्नो रिसलाई चाहिँ अनि व्यवस्थापन गर्न नसकेर, आफ्नो रिसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि मानिसमा अथवा समाजमा यो प्रकारको अनैतिक बेमेलताहरू आएको हामी पाउँदछौँ है। यसरी चाहिँ अब हामी देख्दछौँ हत्या गर्ने मात्र नभइकन आफ्नो भाइसँग क्रोध गर्ने पनि यहाँनिर हामी देख्दछौँ अनि दण्डको योग्य हुनेछ। हामी 22 यो कुराहरू चाहिँ आज हामी हेर्न सक्दछौँ अनि देख्दछौँ। येशू ख्रीष्टले अनि सिकाउनु भएको हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर हत्या गर्ने मात्र होइन, हत्या अनि आफ्नो भाइसँग क्रोध गर्ने पनि दण्डको योग्य हुनेछ भनेर चाहिँ येशू ख्रीष्टले हामीलाई यहाँनिर सिकाउनु भएको हामी पाउँदछौँ। अनि रिसलाई चाहिँ हामीले कसरी सामना गर्ने, रिसको सामना गर्ने अनि सवालमा चाहिँ यहाँ केही कुराहरू हामी देख्दछौँ। अनि रिसको सामना गर्ने सवालमा चाहिँ आराधना गर्नु अगाडि हाम्रो रिसलाई चाहिँ हामीले नियन्त्रणमा गर्नुपर्छ, नियन्त्रण लिनुपर्छ। आराधना गर्नु अगाडि अनि अदालतमा जानु अगाडि अनि वेदीमा भेटी चढाउनु अगाडि चाहिँ हामीले आफ्नो रिससँग चाहिँ सामना गर्नुपर्छ। आफ्नो रिसलाई चाहिँ हामीले नियन्त्रणमा लिएको हुनुपर्छ। आज हामी वचनमा पनि यही कुराहरू देख्दछौँ। अनि क्रोध, यदि हामीसँग क्रोध छ भनेदेखि हामीमा क्रोध अथवा हामीले आफ्नो भाइसँग यदि हामीमा मिलाप छैन भने आराधनामा जानु अगाडि नै यो मिलाप भाइसँग चाहिँ मिलाप गर्नुपर्छ है। यसरी चाहिँ हाम्रो रिसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। त्यसै गरी अदालतमा जानु अगाडि पनि हामीले आफ्नो रिसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। यदि हामी रिसलाई चाहिँ हामीले नियन्त्रण लिन सकेन भने, नियन्त्रणमा ल्याएनौँ भनेदेखि यहाँनिर चाहिँ हामीलाई अनि अदालतमा पनि अथवा वादीले यहाँनिर अदालतमा जाँदा बाटोमा मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला, न्यायाधीशले चाहिँ अधिकृतको हातमा सुम्पिदेला। त्यसै गरी ठुलो ठुलो अनि कुराहरू चाहिँ यहाँनिर हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले अदालतमा जानु अगाडि नै आफ्नो रिसलाई चाहिँ हामीले नियन्त्रणमा लिनुपर्छ, हामीले रिससँग चाहिँ हामीले सामना गर्नुपर्छ। अनि हितोपदेश हामी यहाँनिर पाउँदछौँ। अनि 25:28 पर्खालहरू भत्किएको नगर चाहिँ अन्त्य आत्मा स्वयं नभएको मानिस हो। यहाँनिर हामी पाउँदछौँ। यसरी रिसलाई चाहिँ सामना गर्न नसक्ने मानिस अथवा रिसलाई चाहिँ नियन्त्रणमा लिन नसक्ने मानिस चाहिँ पर्खालहरू भत्किएको नगर जस्तै आत्मा स्वयं नभएको मानिस जस्तो हो है। हामी वचनले यही भन्दछ। हामी त्यसै गरी हामी हितोपदेश 29:11 पनि यही भन्छ, मूर्खले आफ्नो रिस पुरै पोखिदिन्छन् है। यहाँनिर मूर्खले चाहिँ आफ्नो रिस चाहिँ पुरै पोखिदिन्छन्, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। यदि हामी मूर्ख हौँ भनेदेखि, यदि हामीले आफ्नो रिसलाई नियन्त्रण गर्न सकेनौँ भनेदेखि हामी मूर्ख हौँ र हामीले चाहिँ आफ्नो रिसलाई चाहिँ पोखाइहाल्छौँ, हामीले आफ्नो रिसलाई देखाइहाल्छौँ, आफ्नो रिस चाहिँ प्रकट गरिदिइहाल्छौँ। त्यस कारणले हामी मूर्ख नबनाउँ, आफ्नो रिसलाई चाहिँ हामी नियन्त्रण गर्ने कोसिस गरौँ, नियन्त्रण गरौँ। परमेश्वरको वचनले यही भन्दछ। र बुद्धिमान मानिस बनाउँ। बुद्धिमान मानिसले चाहिँ आफ्नो रिसलाई चाहिँ नियन्त्रण गर्छ, आफ्नो रिसलाई चाहिँ आफ्नो अधीनमा ल्याउँदछ है। त्यस कारणले गर्दा हामी मूर्ख मानिसहरू होइनौँ अथवा मूर्ख मानिस चाहिँ हामी नबनाउँ, हामी बुद्धिमान मानिसहरू बनाउँ। किनभने हामीलाई परमेश्वरले बुद्धिमानीहरू बनाउनु भएको छ, असल बनाउनु भएको छ है। रिसको सामना कसरी गर्ने? त्यसो भए रिसले धेरै कुराहरू असर गर्दछ, रिसले चाहिँ यहाँ खतरा छ। त्यसो हो भनेदेखि हामीले आफ्नो रिसलाई चाहिँ कसरी सामना गर्ने, आफ्नो रिसलाई चाहिँ हामीले कसरी चाहिँ कन्ट्रोल गर्ने अथवा नियन्त्रणमा ल्याउने, व्यवस्थापन गर्ने, रिसलाई चाहिँ हामीले कसरी सम्हाल्ने त? त्यसो भए है रिसको औषधि के होला? हामी कतिले पाठ्यक्रममा पढ्नुभयो होला अथवा स्कुलमा पढ्नुभयो होला, रिसको औषधि चाहिँ पानी भन्छन् है। कतिजनाले मेरो उमेर समूहकोले चाहिँ भेट्नुभयो होला त्यो पाठ्यक्रम, यदि संस्करण भएन भनेदेखि अझै पनि हुनसक्छ। अनि त्यस कारणले गर्दा रिसको औषधि चाहिँ हामी पानी भन्ने गरिन्छौँ अथवा संसारको भाषामा अथवा कुरामा चाहिँ हामी रिसको औषधि चाहिँ एउटा चिसो पानी खायो भने चाहिँ आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ अथवा रिस चाहिँ हराउँछ भन्ने जुन प्रकारको अनि धारणाहरू हामी देख्न पाइन्छौँ। यसै गरी रिसको सामना चाहिँ हामी कसरी गर्ने? पवित्र धर्मशास्त्र बाइबलले भन्दछ हामीलाई चार प्रकारको हामीसँग रिसहरू हुन्छ हामी मानिसमा चार किसिमको रिसहरू हुन्छ, जसलाई चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि हामीले रिसलाई चाहिँ नियन्त्रणमा लिन सकिन्छ। अनि पहिलो कुरो हामी यहाँनिर अपरझटको रिस, अपरझट रिस। अनि दोस्रो कुरा, अनि दोस्रो रिस चाहिँ अटेरी रिस, अनि तेस्रो कुरा चाहिँ अनिवार्य रिस, अनि त्यसै गरी चौथो रिस चाहिँ अधर्मी रिस। यी चार प्रकारको रिसहरू मानिसमा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि हामीले सामना गर्न सकिन्छ। रिसलाई चाहिँ सम्हाल्नका लागि हामीमा कस्तो प्रकारको रिस छ, हामी चाहिँ कस्तो प्रकारको रिसमा हामी जिइरहेका छौँ भन्ने कुरा हामीले थाहा गर्न पायौँ भने, थाहा गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले आफ्नो रिसलाई चाहिँ नियन्त्रणमा ल्याउन सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। अपरझट रिस भनेको चाहिँ के हो? पहिलो कुरा हामी अपरझट रिस भनेको चाहिँ त्यस्तो खालको रिस हो जब मानिसले आवेगमा आएर बिना नियन्त्रण रिसलाई चाहिँ पोख्नु चाहिँ वास्तवमा बाइबल अनुसार अपरझट रिस हो। अपरझट रिस उठिहाल्ने, केही भन्ने बित्तिकै अथवा केही देख्ने बित्तिकै चाहिँ अपरझट रूपमा चाहिँ रिस उठिहाल्छ। यसरी चाहिँ अपरझट रिस, मानिसले चाहिँ रिसलाई चाहिँ नियन्त्रण नगरिकन चाहिँ अपरझट रूपमा चाहिँ अनि नियन्त्रण आफ्नो रिसलाई चाहिँ पोखिनु चाहिँ अपरझट रिस भनेर चाहिँ हामी बुझ्न सकिन्छ। यसलाई डढेलो पनि भन्ने गरिन्छ, किनभने डढेलो लाग्दा पनि यसलाई नियन्त्रण गर्न गाह्रो हुन्छ, कठिन हुन्छ है। त्यस कारणले गर्दा रिस अपरझट आउने रिसलाई पनि गाह्रो हुन्छ, नियन्त्रण गर्नका लागि गाह्रो हुन्छ। त्यस कारणले गर्दा यसलाई हामी डढेलोको रूपमा पनि लिन सकिन्छ। र यसले चाहिँ ठुलो विध्वंस चाहिँ ल्याउँदछ, ठुलो हानि अनि नोक्सानी चाहिँ पुर्याउँदछ अपरझट आउने रिसले, किनभने रिस देखाइहाल्छन् अनि त्यस कारणले गर्दा अनि ठुलो क्षति हुन पुग्दछ। डढेलो लाग्दा पनि, जङ्गलमा डढेलो लाग्दा पनि त्यही हो, डढेलोले अनि ठुलो रूपमा चाहिँ अनि क्षति पुर्याउँदछ। बोट बिरुवाको मात्र नभइकन त्यहाँनिर भएका पशुपन्छी अनि जीव जनावरहरूको पनि अनि ठुलै हानि नोक्सानी पुर्याउँदछ। त्यस कारणले गर्दाखेरि अपरझट आउने रिसले, अपरझट रिसले चाहिँ ठुलो रूपमा नियन्त्रण गर्न सकेनौँ भनेदेखि चाहिँ ठुलो नोक्सानी पुर्याउँदछ। अनि जङ्गलमा डढेलो लाग्दाको विध्वंस अनि क्षति हामीले देखिरहेका छौँ, अथवा मानिस हामीले समाजमा, हामी समाजमा हुर्किरहेका छौँ, समाजमा बसिरहेका छौँ। त्यस कारणले अनि समाजमा पनि यस्ता अपरझट रिस देखाउनेहरूले चाहिँ धेरै ठुलो नोक्सानी पुर्याइरहेको हामी देख्दछौँ है। त्यस कारणले गर्दा सामान्यतया जङ्गलमा डढेलो लाग्ने अथवा आगो लागि हुने कारण भनेको हामी सुक्खायाममा अथवा चाहिँ सुक्खायाममा अनि सुक्खा समयमा चाहिँ हामी जङ्गलमा डढेलो बढी लागेको हामी थाहा गर्दछौँ भने त्यसै गरी सुक्खापन हुँदाखेरि चाहिँ डढेलो लाग्ने गर्दछ भने सुखमय अथवा सुखमय सुख मौसममा चाहिँ डढेलो लाग्ने गर्दछ। मानिसमा पनि प्राय सुखमय अथवा सुखपन हुँदाखेरि चाहिँ यहाँनिर अनि रिस, अपरझट रिस चाहिँ आउने गर्दछ। किन मानिसमा चाहिँ यो प्रकारको अपरझट रिस आउँदछ भन्दाखेरि मानिस जब उसको जीवनमा, जब मानिसको जीवनमा अनि मुख्य अनि सुखपन आउँदछ है, सुखपन भन्नाले चाहिँ जब परमेश्वरसँगको सम्बन्ध चिसिँदछ, जब परमेश्वरसँगको सम्बन्धदेखि टाढो हुँदछ, टाढो हुँदै जान्छ, त्यतिखेर चाहिँ हामी यहाँनिर देख्न सकिन्छौँ मानिसको जीवनमा अपरझट रिस आउँछ है, अपरझट रिस उठ्छ। कसैले केही भन्यो कि त रिस उठ्छ, कसैले ठुलो स्वरले बोल्ने बित्तिकै रिस उठ्छ, कसैले चाहिँ एकचोटि बोलाउँदाखेरि सुनेन भने चाहिँ झट्ट रिस उठ्छ। यसरी चाहिँ अपरझट रिस चाहिँ मानिसको जीवनमा आउने गर्दछ। यदि हामीले रिसलाई चाहिँ अनि कन्ट्रोल गर्न सकेनौँ, नियन्त्रण गर्न सकेनौँ, सम्हाल्न सकेनौँ भने चाहिँ यसले चाहिँ ठुलो विध्वंस ल्याउने गर्दछ। जब शारीरिक रूपमा हामी कमजोर हुन्छौँ अनि त्यस कारणले गर्दा अनि शारीरिक रूपमा पनि हामी अनि स्वस्थ हुनु जरुरी छ। यदि हामी शारीरिक रूपमा स्वस्थ भएन भने, कमजोर भयो भनेदेखि चाहिँ हामीलाई चाहिँ यो अपरझट खालको रिस चाहिँ आउँदछ है। रिसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्नुपर्छ र हामीले नियन्त्रण हामीले लिन सकिन्छ। अनि मानसिक रूपमा पनि हामीलाई वेदनाहरू हुनसक्छ, हामी तनावपूर्ण अवस्थामा जिएको खण्डमा चाहिँ हामीलाई यो प्रकारको रिस उठ्छ है। यसरी चाहिँ हामी भावनात्मक रूपमा हुनसक्छ, हामी आत्मिक रूपमा पनि यसले चाहिँ ठुलो चोट पुर्याउँदछ। यदि हामीमा जुन यो रिस उठ्ने बानी छ अथवा हाम्रो जीवनमा हामीले अनुभव गर्ने कुराहरू हो, हामीलाई चाहिँ अपरझट रिस उठ्छ कि उठ्दैन, अथवा हामीमा चाहिँ कुन प्रकारको रिस उठ्छ, हामी अहिले अपरझट रिसलाई चाहिँ हामी हेरिरहेका छौँ। यसलाई चाहिँ हामीले कसरी अनि नियन्त्रण गर्ने हाम्रो रिसलाई, अनि सजिलैसँग आफ्नो रिस चाहिँ हामी प्रकट गर्छ, जसको चाहिँ मानसिक रूपमा, भौतिक रूपमा, आत्मिक रूपमा अनि शारीरिक रूपमा असक्षम छन्, कमजोर छन्, दुर्बल छन्, यो अवस्थामा चाहिँ मानिसहरूले आफ्नो रिसलाई चाहिँ प्रकट गर्ने गर्दछ। आत्मिक रूपमा पनि जब हामी कमजोर हुन्छौँ, जब हामी शून्य हुन्छौँ, त्यतिखेर चाहिँ हामीलाई अनि आत्मिक शून्यता चाहिँ हामी यहाँनिर छौँ। परमेश्वरको सम्बन्धमा अनि जब हामी चिसिन्छौँ त्यति बेला चाहिँ हामीलाई
अनि विध्वंस ल्याउने गर्दछ है, विध्वंस रूप लिने गर्दछ। अनि त्यस कारणले गर्दा आज हामी यहाँनिर हेर्न गइरहेका छौँ। अनि सामना
रिसको सामना चाहिँ अब कसरी गर्ने है, त्यसपछि रिसको सामना चाहिँ हामी कसरी गर्ने अनि भन्ने बारेमा पवित्र धर्मशास्त्र बाइबलले एउटा उपाय दिनुभएको छ। अनि त्यो उपाय हो विश्राम है, विश्राम। अनि हामीले विश्राम गरेनौँ भनेदेखि हाम्रो रिसलाई हामीले नियन्त्रणमा लिन सकिँदैन, नियन्त्रण गर्न सकिँदैन। जब मानिसले विश्राम अथवा आराम गर्दैन अनि त्यो मानिसको जीवनको हरेक पक्षमा चाहिँ असर गर्दछ है, शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा अनि व्यवहारिक रूपमा होस्, अनि यहाँनिर शारीरिक रूपमा यसरी चाहिँ मानिसहरूले चाहिँ कमजोर हुन्छ है। यसरी चाहिँ मानिसहरू कमजोर हुन्छ अनि मानिसहरूलाई चाहिँ रिस उठ्ने गर्दछ। यसरी चाहिँ हामी हाम्रो वरिपरिका अनि समाज अथवा वरिपरिका घटनाहरू, अवस्थाहरू, परिस्थितिहरूबाट अथवा सिर्जना हुने मानिसहरूको सम्बन्धमा अनि सम्बन्धको कारणले सिर्जना हुने रिसलाई चाहिँ हामी सम्हाल्न हामीलाई अति नै गाह्रो हुन्छ यो अवस्थामा। अनि त्यस कारणले गर्दा सबैभन्दा पहिला सृष्टिकर्ता दिनको सृष्टि गर्दाखेरि परमेश्वरले अनि सृष्टि गर्नु हुँदाखेरि 6 दिनसम्म चाहिँ सृष्टि गर्नुभयो सम्पूर्ण कुराहरूलाई, जे जे जति अनि मानिसको लागि अथवा संसारमा पृथ्वीमा जे जे कुराहरू आवश्यक थियो ती सबै कुराहरू चाहिँ परमेश्वरले 6 दिन छैटौँ दिनसम्म चाहिँ गर्नुभयो र सातौँ दिनमा परमेश्वरले विश्राम गर्नुभयो। के साँच्चै परमेश्वर थकित भएर अथवा परमेश्वरलाई थकाइ लागेर चाहिँ विश्राम लिनुभएको हो? निश्चय नै यो होइन। अनि परमेश्वरले किन
छैटौँ दिनसम्म चाहिँ काम गर्नुभयो, बनाउनु भयो, सृष्टि गर्नुभयो, सातौँ दिनमा किन
विश्राम लिनुभयो भन्ने कुरा
आज हामीलाई सिकाउनका लागि,
तपाईँ र मेरो निम्ति चाहिँ
सिकाउनका लागि परमेश्वरले विश्राम दिनुभएको छ। विश्रामको निम्ति चाहिँ परमेश्वरले आज तपाईँ र मैले पनि विश्राम
लिनुपर्छ, विश्राम आराम गर्नुपर्छ भन्ने कुरा
सिकाउनका लागि, उहाँको यो नमुनालाई चाहिँ हामीले पछ्याउनका लागि चाहिँ परमेश्वर विश्राम लिनुभएको हामी यहाँनिर पाउँदछौँ। अनि त्यसो भएदेखि कसरी हामीले आफ्नो अपरझट रिसलाई चाहिँ हामीले
अनि सम्हाल्नु,
अपरझट रिसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्ने भन्ने भने पहिलो कुरा त नियमित रूपमा हामी अनि निरन्तर रूपमा हामीले आराम गर्नुपर्छ
अनि विश्राम लिनुपर्छ है। यसरी चाहिँ 10 आज्ञामा पनि परमेश्वरले 10 आज्ञामा पनि यही कुराहरू भन्नुभएको छ। अनि विश्रामको दिन चाहिँ तिमीहरूले विश्राम गर अथवा आफ्नो यहाँनिर विश्राम दिनलाई चाहिँ पालना गर भनेर परमेश्वरले 10 आज्ञामा पनि भन्नुभएको हामी प्रस्थान 20 अध्यायको 8 पदमा चाहिँ यो कुराहरू हामी पाउँदछौँ। यो कुराहरू परमेश्वरले दिनुभएको आज्ञा अन्तर्गत हामी पर्दछ। अनि हामीलाई थाहा छ यो छैटौँ दिनसम्म अथवा संसारमा किन हप्ताको एक दिन बिदा हुन आयो भन्ने कुराहरू हामीलाई इतिहासमा हेर्ने हो भने रोमको एकजना अनि सम्राट अथवा राजाले हामी यहाँनिर पाउँदछौँ। अनि कन्स्टन्टाइन भन्ने राजाले चाहिँ इतिहासमा हेर्ने हो भने रोमको राजा जुन सम्राटले चाहिँ यो जब उहाँ विश्वासी हुनुभयो, परमेश्वरको वचनलाई आज्ञालाई उहाँले देख्नुभयो, अब चाहिँ विश्राम गर्नुपर्ने रहेछ, परमेश्वरको आज्ञा चाहिँ मान्नुपर्ने। अनि जब उहाँले थाहा पाउनुभयो, उहाँले आफ्नो देश रोममा चाहिँ अनि छैटौँ दिनसम्म काम गरेर सातौँ दिनमा हप्ताको एक दिन बिदा दिने नियम बनाउनु भयो है, बनाउनु भएको थियो। त्यस कारणले आज हामी हेर्ने हो भने त्यो नियम चाहिँ बाइबलबाटै आज्ञा बाइबलबाटै लिएको
नियमलाई चाहिँ संसारमा लागू गर्नु
भयो। आज हेर्ने हो भने विश्वमा हरेक देशमा चाहिँ छैटौँ दिनसम्म काम गरेर एक दिन चाहिँ बिदा दिने प्रचलन रहेको छ। अनि बाइबलबाट नै यो कुराहरू हुन आएको हामी यहाँनिर अनि पाउँदछौँ। अनि यसरी चाहिँ अहिले हामी पनि विश्राम बस्नुपर्ने कुराहरू, तर वास्तवमा मानिसहरू चाहिँ विश्रामको दिनमा पनि विश्राम गरिरहेको हुँदैन। कहिले अफिसको कारणले गर्दा, आफ्नो कामको कारणले गर्दा दौडिरहेको हामी पाउँदछौँ। यसरी चाहिँ अनि हामी विश्राम लिनुपर्छ। विश्रामको महत्त्व चाहिँ आराम गर्नु हो है। विश्रामको महत्त्व आज हामीलाई धेरै छ। आराम गर्नु, हामी 6 दिनसम्म काम गर्छौँ अनि हाम्रो शरीर थकित हुन्छ, हाम्रो नसाहरू च्यापिएको अथवा खुम्चिएको अथवा नसाहरू दुखिएको हुन्छ, त्यसले चाहिँ हाम्रो शारीरिक रूपमा आराम दिँदछ भनेदेखि अनि आराधना गर्नु है, विश्राम गर्नु आराधना गर्नु चाहिँ हो है। विश्रामको महत्त्व एउटा आराम गर्नु हो भने अर्को चाहिँ आराधना गर्नु हो, परमेश्वरको आराधना गर्नु हो। आराधना गर्नाले हाम्रो शारीरिक रूपमा, भावनात्मक रूपमा अनि मानसिक रूपमा सबै कुराहरू चाहिँ परमेश्वरले नै हामीलाई स्वस्थ बनाउनुहुन्छ। परमेश्वरले नै हामीलाई अनि
उपयुक्त हाम्रो शरीरलाई चाहिने, हाम्रो आत्मालाई चाहिने सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरले चाहिँ अनि परिपूर्ति गर्नुहुँदछ, परमेश्वरले नै दिनुहुँदछ। हामीले पहिलो रिसलाई चाहिँ अपरझट रिस हामीले हेरेका छौँ। यसलाई चाहिँ हामीले यसरी चाहिँ विश्राम गरेर चाहिँ रिसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, नियन्त्रणमा ल्याउन सकिन्छ भने अर्को कुरा चाहिँ अटेरी रिस है। यो रिस चाहिँ कस्तो खालको रिस हो भन्दाखेरि चाहिँ रिसाएको भनेर नदेखाउने, अनि रिसाए पनि अनि हेर्दाखेरि देख्दाखेरि चाहिँ हामीले यो मान्छे चाहिँ पक्कै पनि मसँग रिसाएको छ भन्ने कुरा हामीलाई उसको अनुहार अनि हावभाव हेरेर हामीलाई थाहा हुन्छ। तर सोद्धाखेरि मसँग रिसाएको हो भनेर सोद्धाखेरि चाहिँ होइन रिसाएको छैन भनेर उसले नदेखाउने, वास्तवमा उसलाई भित्रभित्र एकदम रिस उठेको छ तर उसले चाहिँ होइन रिस उठेको छैन भनेर चाहिँ नदेखाउने रिस, अनि चित्त दुखाएर बस्ने रिस। अनि मानिसहरू कुनै मानिस दोस्रो व्यक्तिसँग रिस उठेको छ तर भन्न सकिरहेको छैन अनि रिसले चाहिँ देखाउन सकिरहेको छैन तर चाहिँ चित्त दुखाएर चाहिँ बस्ने रिस चाहिँ अनि अटेरी रिस हो। अनि रिस पालेर बस्ने रिस यो। अनि पहिलो रिस अपरझट आउने रिसले चाहिँ एकैचोटि फुट्छ र ठुलो रूपमा नाश ल्याउँदछ भने यो रिस चाहिँ अथवा अटेरी रिस चाहिँ भित्रभित्र रिस पालेर बसेको हुन्छ अनि यसले चाहिँ यो पनि एक दिन अवश्य नै ब्लास्ट हुन्छ। तर ब्लास्ट भएपछि यसले पनि
ठुलै रूपमा चाहिँ नोक्सानी पुर्याउँछ, ठुलै रूपमा
चाहिँ अनि क्षति पुर्याउँछ। अनि त्यस
कारणले गर्दाखेरि हामीमा कुन प्रकारको रिस छ अथवा हामीमा भएको रिसलाई हामीले कसरी नियन्त्रण गर्न सकिन्छ, हामीले कसरी चाहिँ नियन्त्रण सम्हाल्न सकिन्छ भन्ने कुराहरू आज हामीले
हेरिरहेका छौँ है। यसरी चाहिँ आज यदि हामीले अनि रिसलाई नियन्त्रण अथवा हामीसँग अटेरी रिस छ भनेदेखि आज हामीले रिसलाई पालेर बस्नु हुँदैन। भन्न खोजेको रिसलाई पालेर बस्नु हुँदैन, रिस देखाइहाल्नुपर्छ भनेको होइन। हामीसँग भएको चित्त दुखेको कुराहरू, हामीसँग भएका अप्ठ्यारो कुराहरू हुनसक्छ, मानिसलाई भन्नुपर्ने कुराहरू, जुन कुराले हाम्रो मन दुखिरहेको छ अथवा जुन कुराले हामीले भनेको कुराले अरूलाई मन दुखाइरहेको छ भने हामीले चाहिँ भन्ने हो। यहाँनिर वचनले के भन्दछ, आफ्नो भाइसँग मिलाप गर। यदि आफ्नो भाइसँग मिलेको छैन भनेदेखि पहिला आफ्नो भाइसँग मिलाप गर अनि आराधनामा जाऊ, परमेश्वरको विश्राममा जाऊ। त्यस कारणले गर्दा हामी रिस पालेर होइन, हाम्रो आफ्नो परिवारसँग अनि एक आपसमा मुन्टो बटारेर होइन, एक आपसमा अनि अनुहार हाँसेर चाहिँ हामी आराधनामा आउने गर्नुपर्छ र आराधनाको चाहिँ हामीले गर्नुपर्छ। यदि हामी रिसाएर अनि ठुसाएर हामी आराधना गऱ्यौँ भने पक्कै पनि हाम्रो मन अशान्ति हुन्छ, जसले गर्दा हामीले गरेको आराधना पक्कै पनि परमेश्वरलाई मन नपर्ने आराधना हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी अटेरी रिस बोकेर नहिँडौँ, आफ्नो मनमा भएको कुराहरू हामी खुलस्त रूपमा प्रस्तुत गरौँ र अनि मिलापमा जिउँ है। त्यस कारणले गर्दा यहाँनिर रिस, यसरी रिस पालेर बस्ने व्यक्तिलाई फकाउन अथवा त्यो रिसलाई चाहिँ नियन्त्रणमा ल्याउन एकदमै कठिन हुन्छ है। वचनले पनि यही भन्दछ, हितोपदेश 18:19 यही भन्छ, किल्लाबन्दी गरिएको सहरलाई वशमा ल्याउनुभन्दा चित्त दुखाएको भाइलाई मनाउनु झन् गाह्रो हो र कलाहरू चाहिँ अग्लो लागेको किल्लाका ढोकाहरू जस्तै हुन्। त्यस कारणले वचनले यही भन्दा चित्त दुखाएर बसेको भाइलाई अनि मनाउनु झन् धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो मनलाई चाहिँ अरूले फकाउन, अरूले मनाउन चाहिँ गाह्रो छ। त्यस कारणले गर्दा हामी आफैले आफैलाई चाहिँ यो अटेरी रिसलाई चाहिँ हामीले अनि नियन्त्रणमा लिने गर्नुपर्छ, नियन्त्रण गर्ने गर्नुपर्छ। अनि त्यसै गरी हामी अपरिहार्य रिस, अनि तेर्सो रिस छ अपरिहार्य रिस अथवा अनिवार्य रिस अर्थात् धर्मी रिस। यो रिस चाहिँ अनि धर्मी रिस हो अथवा धार्मिकताको कारणले आउने रिस, धार्मिकताको आउने कारणले चाहिँ आउने रिस। परमेश्वर पनि रिसाउनुहुन्छ, किनभने मानिसहरू धार्मिकतामा जिउनु पर्ने मानिसहरू अधार्मिकतिर लागे है, दुष्टताको बाटो रोजे, जस कारणले परमेश्वर रिसाउनु भयो। आज हामीलाई पनि त्यो अपरिहार्य रिस अथवा अनिवार्य रिस हुन सक्छ, जसले चाहिँ जब समाजमा विसङ्गति आउँदछ, न्याय अन्याय हुँदछ, अनि मानिस अनि समाजमा विकृतिहरू आउँदछ, अत्याचार हुँदछ भने त्यतिखेर हामी चाहिँ रिसाउनु स्वाभाविक हो। यदि यो देख्दा देख्दै पनि हामीलाई रिस उठेन भने, यदि कुनै मानिसलाई अनि समाजमा विकृति फैलिरहेको छ, मण्डलीमा विकृति भइरहेको छ, परिवारमा विकृति विसङ्गति आइरहेको छ, अन्याय भइरहेको छ, यो देख्दा सम्पूर्ण कुराहरू देख्दा पनि यदि हामी मौन बस्छौँ, यदि हामीमा रिस उठ्दैन भने हामीमा केही न केही कमजोरी छ है। त्यस कारण हामीलाई यो कुराहरू हामीलाई रिस उठ्छ, रिस उठ्नुपर्छ, किनभने अन्यायलाई चाहिँ हामीले अत्याचार गर्ने ठाउँमा, विकृति हुने ठाउँमा चाहिँ हामीले सम्हाल्न सकिन्छौँ। त्यहाँनिर चाहिँ हामीले राम्रो अनि बाटोमा चाहिँ हामीले देखाउन सकिन्छौँ, सल्लाह सुझाव हामीले दिन सकिन्छौँ। अनि यहाँनिर हामीलाई रिस उठ्नुपर्छ भन्दै गर्दाखेरि अथवा हाम्रो यसरी समाजमा भएको विकृतिहरूलाई देखेर, विसङ्गतिहरूलाई देखेर हामीलाई रिस उठ्नुपर्छ भन्दै गर्दाखेरि अत्याचार गर्नेहरूको लागि चाहिँ हामीले न्याय चाहिँ गर्नु हुँदैन। अर्थात् वचनले यही भन्दछ, एफिसी 4:26 भन्छ, क्रोध गर तर पाप नगर। न्याय गर्ने काम चाहिँ हाम्रो होइन, त्यहाँनिर चाहिँ हामीले न्याय गर्नु हुँदैन है। हामी चाहिँ न्याय गर्नु, न्यायाधीश बन्नु हुँदैन, किनभने न्याय गर्ने न्यायाधीश परमेश्वर आफै हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ न्याय गर्ने न्यायाधीश अथवा न्याय गर्ने चाहिँ मेरो हो है। हामीले कुनै पनि मानिसको न्याय गर्न सकिन्छ, न्याय गर्ने काम हाम्रो होइन, तर चाहिँ यहाँनिर अनि परमेश्वरले चाहिँ अनि न्याय गर्नुहुँदछ। अथवा बदला लिने काम चाहिँ हाम्रो होइन, बदला लिने काम चाहिँ परमेश्वरको हो। त्यस कारणले हामी समाजमा भएका अनि मण्डलीमा भएका, घर परिवारमा भएका, देशमा भएका विकृति विसङ्गतिहरूको लागि, अत्याचारको निम्ति हामीले रिस उठ्नुपर्छ अथवा त्यहाँनिर चाहिँ हामीले रिस उठ्नुपर्छ भन्दैमा हामीले पाप चाहिँ गर्नु हुँदैन। त्यहाँनिर चाहिँ हामीले कुन अर्थमा रिस उठ्नुपर्छ भने उसलाई सम्झाउनका लागि, विकृतिलाई हटाउनका लागि, अत्याचार हुने ठाउँमा न्याय दिनका लागि, अथवा हामी न्याय त दिन सक्दैनौँ, न्यायकर्ता त होइनौँ हामी, तर त्यहाँनिर चाहिँ यो चाहिँ गलत भइरहेको छ भनेर हामीले गलतलाई गलत, हामीले सहीलाई सहीलाई, सही कुरालाई हामीले सही भन्न चाहिँ हामीमा सक्नुपर्छ। त्यस कारणले गर्दा हामीमा यो अपरिहार्य रिस हुन आवश्यक छ र हामीमा जुन प्रकारको धार्मिक रिस अथवा धार्मिकताको रिस चाहिँ हामीमा हुनु पर्दछ है। यसरी अनुशासन अनि हामीलाई रिस उठ्छ, हामी यो प्रकारको धार्मिक रिस अथवा अपरिहार्य रिस हामीमा हुन्छ, हामीले चाहिँ मानिसहरूलाई अनुशासनमा राख्न सकिन्छ। अनुशासन राख्नु भनेको चाहिँ यहाँनिर हामी पाउँदछौँ, अनुशासनको उद्देश्य चाहिँ दण्ड दिनु होइन, अनुशासनको उद्देश्य दण्ड दिनु होइन, सुधार्नु हो। मानिसलाई चाहिँ हामीले सुधार्न सकिन्छ। हामीमा यो प्रकारको रिस भयो भने मानिसहरूलाई, बिग्रेका अनि विसङ्गतिमा भएका मानिसहरूलाई चाहिँ हामीले सुधार्न सकिन्छ, अनुशासनमा ल्याउन सकिन्छ। यसै गरी अर्को छ अधर्मी रिस है। अधर्मी रिस भनेको चाहिँ स्वार्थीपूर्ण भावनाले भरिपूर्ण रिस, व्यक्तिगत स्वार्थले भरिएको रिस चाहिँ यो चाहिँ अधर्मी रिस हो। धार्मिकताको रिस होइन, अधार्मिकताको रिस हो, दुष्टको रिस हो, दुष्टाइको रिस हो यहाँनिर हामी पाउँदछौँ। यसरी अधर्मी रिस चाहिँ जहाँ चाहिँ क्षमा हुँदैन, जहाँ मिलाप हुँदैन है। त्यस कारणले गर्दाखेरि हामीमा यो प्रकारको रिस हुनु हुँदैन, अधर्मी रिस हुनु हुँदैन, जहाँ चाहिँ अनि बदला लिने गर्छ। यो बदला लिने रिस हामीमा हुनु हुँदैन, यो अधर्मी रिस चाहिँ हामीमा हुनु हुँदैन। आज हामीले अनि रिसलाई कसरी सामना गर्ने, रिसलाई कसरी व्यवस्थापन गर्ने, रिसले चाहिँ कस्तो किसिमको असर पुर्याउँदछ, रिसले चाहिँ अनि रिसलाई हामीले कसरी चाहिँ अनि नियन्त्रण लिन सकिन्छ भन्ने अनि विषयमा आज हामी परमेश्वरको वचनद्वारा हामी हेरिरहेका छौँ है। रिस चाहिँ एकदम ठुलो खतरा छ अनि रिसले चाहिँ ठुलो विध्वंस ल्याउँदछ। यो कुराहरू पनि रिसले चाहिँ हामी मानिसलाई चाहिँ अनि न्यायमा पुर्याउँछ, दण्ड दिन्दछ, दण्ड मिल्छ भनेदेखि अथवा रिस गर्नाले चाहिँ हामीलाई कुनै पनि फाइदा यहाँनिर देखिँदैन। अर्थात् यहाँनिर चाहिँ रिसले चाहिँ हामीलाई आराधनामा डोर्याउँदैन अथवा परमेश्वरको उपस्थितिमा हामीलाई डोर्याउँदैन, शान्तिपूर्ण रूपमा हामीलाई राखिँदैन। त्यस कारणले गर्दा पनि रिसलाई हामीले सामना गर्नुपर्छ है। अनि रिस सामना गर्नका लागि हामीले आफूभित्र भएको रिसलाई चाहिँ हामीले पहिचान गर्नुपर्छ। ममा कुन प्रकारको रिस छ त है, अटेरी रिस अथवा यहाँनिर अपरझट आउने रिस छ कि, अपरझट रिस छ कि, अटेरी रिस छ कि, अधर्म यहाँनिर अथवा अधर्मी रिस छ कि धर्मी रिस छ, अपरिहार्य रिस छ भन्ने कुराहरू आज हामीले आफ्नो भित्र आफूमा रहेको जुन रिसलाई चाहिँ हामीले अनि बुझ्न जरुरी छ। र हामीले चाहिँ कुन प्रकारको रिस हामीले कसरी नियन्त्रण गर्न सकिन्छ। यदि हामीले आफूमा रहेको रिसलाई चाहिँ हामीले थाहा गर्न सकेनौँ भनेदेखि नियन्त्रण गर्न पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामीभित्र भएको रिसलाई चाहिँ हामीले आफैले नियन्त्रण गरौँ र रिसलाई चाहिँ हामीले सम्हाल्नुपर्छ। र कुनै पनि
दण्डको भागीदारमा होइन, हामी चाहिँ अनि जीवनको अनि नयाँ आशा पाउने व्यक्तिहरू चाहिँ आज हामी हुनुपर्छ। त्यस कारणले आज येशू ख्रीष्टले डाँडाको उपदेशमा आफ्नो भनाइ, आफ्नो वचन चाहिँ यहाँनिर यसरी राख्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ हामी कुनै पनि कुरामा अथवा हामी कुनै पनि कुरामा हामी मेलमिलापमा छैनौँ भनेदेखि हामी पहिले मेलमिलापमा गरौँ। आफ्नो भाइ, आफ्नो परिवारदेखि हामी मिलाप जाउँ, मिलापमा रहौँ। आफ्नो परिवार, आफ्नो घर, आफ्नो परिवार, आफ्नो आफन्त, त्यसै गरी आफ्नो छरछिमेक, त्यसै गरी आफ्नो समाज, समुदाय, अनि त्यसै गरी हामी देशमा पुनः सम्पूर्ण व्यक्तिहरूसँग चाहिँ हामी मिलापमा रहन सक्छौँ। अनि त्यसै गरी हामी कुनै पनि अनि परमेश्वरको वेदीमा ल्याएको भेटीहरू पनि परमेश्वरले ग्रहण गर्नुहुन्न। यदि हामी रिसाएको छौँ भनेदेखि परमेश्वरले हाम्रो भेटीलाई ग्रहण गर्नुहुन्न। येशू ख्रीष्टले यही भन्नुहुन्छ, यदि पहिले आफ्नो भाइसँग मिलाप गरेर त्यसपछि आएर आफ्नो भेटी चढाऊ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण पूर्ण रूपले हामी चाहिँ आफ्नो रिसलाई चाहिँ मिलापमा ल्याउनु पर्ने, रिसलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने, रिसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, सम्हाल्नुपर्ने यहाँनिर देखिन्छ। वचनले यही भन्दछ। आज हामी आफ्नो रिसलाई नियन्त्रण गर्ने विषयमा हामी परमेश्वरको वचनद्वारा हामी हेरिरहेका छौँ भने अन्तमा हामी यहाँनिर पाउँदछौँ, रिसलाई नियन्त्रण गर्नुहोस्। अनि रिसले नियन्त्रण गर्नुभन्दा अगाडि है हामीले रिसलाई नियन्त्रण गर्नुहोस्, रिसले चाहिँ हामीलाई नियन्त्रण गर्नुभन्दा अगाडि। अनि एकचोटि हामी देख्न सकिन्छौँ थाइल्यान्डमा एउटा अजिङ्गर पाल्ने, अजिङ्गरलाई चाहिँ सानैदेखि एउटा मानिसले अजिङ्गर पाल्ने गरेको रहेछ होइन। अनि अजिङ्गर चाहिँ सानोबाट पालेको हुनाले उसले त्यो व्यक्तिले चाहिँ अजिङ्गरलाई यति धेरै चाहिँ तालिम दियो कि जसले चाहिँ अजिङ्गरलाई चाहिँ आऊ मलाई चाहिँ बेर अथवा मसँग चाहिँ बस भनेर भन्दाखेरि पनि अजिङ्गर उक्त मालिकलाई चाहिँ आएर बेर्ने गर्दथ्यो। अनि उसले चाहिँ छोड भन्ने बित्तिकै त्यो अजिङ्गरले छोड्ने गर्दथ्यो। यसरी त्यो क्रम चाहिँ बढ्दै गयो, मानिसहरूको बिचमा त्यो प्रकारको कला देखाउन थाले त्यो व्यक्तिले। अनि पछि के भयो भन्दाखेरि एक दिन ठुलो जमातमा त्यो कला, आफ्नो कलालाई, आफ्नो अनि कलालाई त्यहाँनिर देखाउने क्रममा मानिसहरूको ठुलो भिड भयो। अनि त्यहाँनिर देखाउने क्रममा त्यो मानिसले अजिङ्गरलाई ल्यायो र अजिङ्गरलाई हुकुम दिए अथवा जुन वचन दिए, आऊ भनेर जुन बोलाए। अनि त्यसपछि अजिङ्गर आएर त्यो मालिकलाई चाहिँ बेरे। सदा चाहिँ विगतका दिनहरूमा जस्तै त्यो अजिङ्गरले मानिसलाई चाहिँ बेरे। अनि त्यस पछाडि अनि हेर्नेहरूको यो कसरी हुन सक्यो, यत्रो ठुलो अजिङ्गरलाई पनि यो मानिसले कसरी अधीनमा ल्याउन सक्यो भनेर मानिसहरू चाहिँ छक्क अचम्मित भए। अनि त्यस पछाडि अनि त्यो मालिकले जब बेरेको छ, अजिङ्गरले उसको शरीरमा बेरिएको छ, अनि त्यस पछाडि मानिसहरूले देखे, हेरे। अनि त्यस पछाडि मालिकले छोड अब जाऊ भनेर जब मालिकले भने, त्यस पछाडि अजिङ्गरले छोडेन है, अजिङ्गरले छोडेन। बिस्तारै त्यहाँ हेर्दा हेर्दै त्यहाँनिर घटना घट्न गयो। अनि यसरी यो घटना घटे पछाडि मानिसहरू अचम्मित भए, यो कसरी हुन गयो, यो घटना कसरी हुन गयो। पहिले यो मानिसले अथवा यो अजिङ्गरले यो मानिस जुन कला यो भइरहेको थियो, निरन्तर चलिरहेको थियो, आज यो घटना किन हुन गयो भनेर जुन अनि पशु विज्ञहरूलाई अनि यसरी भन्दै गर्दाखेरि अनुसन्धान गर्ने क्रममा चाहिँ पशु विज्ञहरूले अथवा वन विभागले अथवा त्यो सम्बन्धित निकायले चाहिँ के भन्यो भने यो मानिसले अजिङ्गर जब सानो थियो उसको अधीनमा राख्न सक्यो। जब अजिङ्गर बढ्दै गयो, अजिङ्गर ठुलो भयो, अब मानिसभन्दा अजिङ्गर ठुलो छ। उसले मानिसले चाहिँ अजिङ्गरलाई नियन्त्रण गर्न सकेन, अजिङ्गरले चाहिँ मानिसले चाहिँ नियन्त्रणमा लियो। त्यहाँनिर चाहिँ ठुलो अनि घटना हुन पुगेको हामी पाउँदछौँ। आज यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि रिसलाई नियन्त्रण गरौँ। रिसले हामीलाई नियन्त्रण गर्नुभन्दा अगाडि, जसले गर्दा चाहिँ हामीलाई पूर्ण रूपमा अनि हाम्रो रिस चाहिँ नराम्रो अथवा हाम्रो रिसको कारणले हामी दण्डको लागि दण्डको भागीदार हुन नसकेको होस्। हामीले सदैव हामीले आफ्नो रिसलाई चाहिँ नियन्त्रण गर्न सकौँ। हुन्छ, आजको वचनलाई यहीँ राख्नेछौँ, गाह्रो भयो होला।